येशू मसीहको बहुमूल्य खुनले किनिनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मसीह येशूको उच्च महिमित नाममा प्रेमी जय मसीह। हामी दुईवटा पदहरू पढौँ परमेश्वरको वचनबाट, अनि हामी केही नेपालमा हामीले पाएको यो होली कन्भोकेसनको स्पेसल सेवाको सन्दर्भमा केही आशिषको कुराहरू तपाईँहरूको समक्ष हामी बाँडचुँड गर्नेछौँ है। हुन्छ, आउनुहोस्, हिब्रूको किताब खोल्नुहोला। पहिला चाहिँ हिब्रूको किताबबाट एउटा हामी हेरौँ। हिब्रू किताब, अच्छा, हामी हिब्रूको किताब 13 अध्यायमा एउटा पद पढौँ। हिब्रूको किताब 13 अध्यायबाट हामी एउटा पद पढ्नेछौँ, अनि त्यसपछि चाहिँ हिब्रूको किताब 13:24 र 25 पदलाई कसैले पढिदिनु होला। 13:24-25लाई।
तिमीहरूका सबै अगुवाहरूलाई र सबै पवित्र जनहरूलाई सलाम भनिदेऊ। इटालीकाहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्। तिमीहरू सबैसँग अनुग्रह रहोस्। आमेन।
आमेन है। सबैले सलाम पठाउँदैछन् भन्ने कुरालाई हामीले यसलाई र अर्को 15 13को, अच्छा 13:16 पदलाई पनि पढिदिनु होला।
तर भलाइ गर्न र बाँडचुट गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ।
हवस्, धन्यवाद छ। र हामी अर्को पनि एउटा पद पढिराखौँ, किनभने अहिले हामी धेरै पदहरू पछि हेर्दैनौँ। हामीले अरू प्र्याक्टिकल कुराहरू, हामीले आशिष पाएको कुराहरू नै हामी धेरै कुराहरू त्यो समस्या तपाईँहरूको समस्या राख्नेछौँ। हितोपदेश 25:25लाई पनि पढिराखिदिनुहोस् ल। Proverbs 25:25।
तिर्खाएको मनका निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएका शुभ समाचार त्यस्तै हुन्छ।
हस्, धन्यवाद छ। ल, प्रभुसँग सहायता मागौँ है। हामीले तपाईँहरूलाई साह्रै मिस गऱ्यौँ। 3 हप्ता एकदमै हामीले हजुरहरूलाई अब यो छोडेर जानुपर्ने परिस्थिति भयो। अब हामी हुन त तपाईँहरूलाई यसरी सङ्गति गर्दा गर्दै छोडेर जाने हामीलाई मन थिएन हो, अब जानै पर्यो। दाजु रुफस पनि जानुभयो, अन्त हामीले पनि फेरि जुम्लामा जाने, खास हाम्रो चाहिँ लक्ष्य जुम्लामा जाने हो। त्यही भएको हुनाले हामी तिनजना ब्रदर, हाम्रो जोन डेभिस, डाक्टर जोन डेभिस अनि ब्रदर देवदास र यो तुच्छ, हामी तीन भाइले चाहिँ प्लान गरेको थियौँ। लास्ट इयर नै प्लान गरेको हो। अनि त्यो भएको हुनाले हामी जानुपर्ने भयो। र कति कुराहरू अब तपाईँहरूले सोच्नुभयो होला हामीलाई एकदमै छोडेर जानुभयो, सेवा छोडिदिनु भयो भनेर। तथापि हामीले यहाँ रुमानियाका जो अहिले सेवामा सहायता हात पुर्याउनु भएको छ, उहाँहरूसँग हामीले सल्लाह गरेर नै हामीले चाहिँ गएका हौँ। गर्दाखेरि हामी गयौँ, तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भयो। हामी 24 तारिक, अक्टोबरको 24 तारिकको हाम्रो दिउँसो फ्लाइट थियो। अन्त हामी हिथ्रोमा गयौँ। हामीलाई एकजना छोराले हिथ्रोमा पुर्याइदिनु भयो। अनि हामी चाहिँ 24 तारिक यहाँबाट गएर 25 तारिक हामी दोहामा 8 घन्टाको ट्रान्जिट थियो हाम्रो। अनि दोहामा चाहिँ 8 घन्टा ट्रान्जिट भएर हामी काठमाडौँमा चाहिँ बेलुका 4:30 बजे ल्यान्ड भयौँ 25 तारिकको दिनमा। 25 तारिक चाहिँ शुक्रबार परेको थियो। अनि त्यो बेलुका चाहिँ हामी त्यहीँ बस्यौँ। शुक्रबारको बेलुका चाहिँ हामीलाई लिन आउनुभयो उता कहाँबाट भने गोदावरीमा चाहिँ एउटा अनाथ स्कुल छ। त्यो अनाथ स्कुलको चलाउने हाम्रो एकजना दिदी यहाँ अस्ति
माफी
म्युट गर्नुहोस् ल। हुन्छ, thank you. अनि 25 तारिकको बेलुका हामी 4:30 बजे ल्यान्ड भयौँ। अनि 5:30 बजेतिर हामी बाहिर निक्लेका थियौँ। अन्त हामीलाई लिन आइरहेको थियो गोदावरी टौखेल भन्ने ठाउँमा एउटा साना नानीहरू अनाथको स्कुल छ। त्यो अनाथ स्कुल रन गर्ने दिदीको दुईजना छोरीहरू बेलायतमा बस्नुहुन्छ, हामीसँग सङ्गति गर्नुहुन्छ बेराकामा। त्यो दिदी यहाँ युकेमा आउनुभयो। पहिला अरू संस्थागत मण्डलीमा सेवा गर्नुहुन्थ्यो, साइमन पिटर भन्ने काठमाडौँमा गर्नुहुन्थ्यो। तर उहाँले हामीले सुसमाचार सुनायौँ, धेरै कुरा गरेपछि उहाँले फेरि बप्तिस्मा लिनुभयो, पश्चाताप गर्नुभयो अनि यहाँ युकेमा आएर बप्तिस्मा लिनुभयो। अनि त्यसपछि उहाँले हामीलाई जसरी पनि आइदिनु भनेर कर्म पार्नु भएको थियो। अन्त हामी त्यहाँ गयौँ। त्यहाँनिर 25 जना जस्तो नानीहरू छ अहिले, अनाथ नानीहरू, बाबुआमा नभएका, फुटपाथबाट ल्याएर अनि पालेर त्यो दिदीले त्यो गर्नुहुन्छ। अनि त्यहाँदेखि हामीले सेवा गऱ्यौँ, गोस्पेलको मिटिङ भयो त्यो दिनमा 25 तारिकको बेलुका। 25 तारिकको बेलुका त्यहाँनिर त्यो अनाथ स्कुलमा हामीले गोस्पेलको सेवा गऱ्यौँ र अनि त्यहाँनिर 14 जना नानीहरूले हात उठाएर उनीहरूले हामी प्रभुलाई विश्वास गर्छौँ भने उनीहरूलाई हामीले त्यो नानीहरू चाहिँ 12 वर्षदेखि लिएर 18 वर्षसम्मको नानीहरू छ। अनि त्यो नानीहरूले चाहिँ प्रभुलाई ग्रहण गरे। अनि हामीले त्यो बिहान 9 बजे चाहिँ हामी कनानमा गयौँ। बिहान 9 बजे चाहिँ हामी कनानमा गयौँ। अन्त कनानमा गएर हामीलाई चाहिँ ब्रेकफास्ट दिनुभयो। अनि त्यहाँको सेवा चाहिँ 10:30 बजे सुरु हुने रहेछ। 10:30 बजे भजन गाउन सुरु हुन्छ अनि 11 बजेदेखि सेवा सुरु हुन्छ। 11 बजेदेखि लिएर 3 बजेसम्म सेवा भयो। अनि त्यहाँनिर हामीले कनानमा सेवा गऱ्यौँ। अनि 3 बजे सेवा सकिसकेपछि 5 बजेको फ्लाइटमा हामी नेपालगञ्ज गयौँ। नेपालगञ्ज नियापोलिस प्रार्थना भवन। अनि हामी 5 बजेको फ्लाइटमा गएको। नेपालगञ्ज चाहिँ 1 घन्टा त्यही 15 मिनट लाग्छ काठमाडौँबाट नेपालगञ्ज जहाजमा, 1 घन्टा 15-20 मिनट। अनि हामी नेपालगञ्जमा गएर त्यो रात त्यहाँ बस्यौँ। हामीलाई नेपालगञ्जबाट 2-3 जना भाइहरू लिन आउनु भएको थियो। अनि हामी नेपालगञ्जमा गएर त्यो रात त्यहाँ गुजार्यौँ। अनि बेलुका पारिवारिक सेवा भयो नेपालगञ्जमा। अनि बिहान उठेर पनि बिहान पनि पारिवारिक सेवा भयो। पारिवारिक सेवामा चाहिँ वचन हाम्रो जोनले दिनुभयो एक दिन, एक दिन देवदासले दिनुभयो बिहान र बेलुका। अनि हामी दिउँसो अपराह्न 1 बजेको फ्लाइटमा हामी चाहिँ जुम्ला गयौँ। जुम्ला टक्कै 1 बजे त्यहाँनिर सेड्युल अनुसार उडायो हामीलाई। सीता एयरलाइन्समा चाहिँ हामी चढेर जुम्ला गयौँ। 16 जना मात्रै बोक्ने प्लेन, सानो प्लेन हुन्छ, बट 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 गर्दै। अनि माथि माथि महाबुको लेक दुईवटा ठुलो माउन्टेन्सहरू पार गर्नुपर्छ जुम्ला जाँदाखेरि। अन्त त्यो पहाडमा चाहिँ एकदम बादल लागेको थियो एकदमै। अनि हामी जुम्लामा गयौँ। जुम्लामा हामीलाई पिक गर्नको लागि आउनुभएको थियो थुप्रै त्यहाँको भाइ बहिनीहरू। अनि जुम्लामा गएर त्यो रात त्यो साँझमा मान्छेहरू थुप्रै भेला भएको रहेछ। वरिपरिको भाइ बहिनीहरू भेला भएको थियो, झन्डै 60-70 जना। त्यसपछि हामी त्यहाँ जुम्लाको बेलुका साँझ चाहिँ सेवा भयो। अनि सेवा गरेर अनि भोलिपल्ट पारिवारिक सेवा भयो फेरि। अनि पारिवारिक सेवा सक्ने बित्तिकै हामी सिजा गयौँ। माथि जुम्ला खलङ्गाबाट पनि 2 घन्टाको ड्राइभमा उता जानुपर्छ माथि सिजा भन्ने ठाउँ। अन्त सिजामा गयौँ। बाटो कस्तो छ एकदमै डेयर डेभिल भन्ने नि, एकदमै के खतरा बाटो छ। अनि हाम्रो जोनले त भन्दै हुनुहुन्थ्यो अब हाम्रो फ्युनरल त यतै हुने रहेछ कि क्या हो भने। अब गोराले त्यस्तो बाटो हिँडेकै छैन, एकदम छ त्यस्तो बाटोमा। नि त्यो त्यहाँको मान्छेले कसरी गाडी कुदाएको, घुइँ घुइँ कुदाउँछ। अब त्यहाँ केही छैन, समात्ने केही छ न केही छ, बार छ हो। गयो भने तल उता तल कर्णालीमा जान्छ। र पनि प्रभुले हामीलाई सहायता गर्नुभयो धेरै ठाउँमा। अनि हामी सिजामा गएर त्यहाँनिर हामीलाई त्यहाँ पनि सबै भाइ बहिनीहरू भेला भएको रहेछ। झन्डै त्यहाँनिर टोटल 40-50 जना जस्तो भेला भएको थियो सबै गरेर।
अनि सिजामा हामीले सेवा गऱ्यौँ। नासरत भई सिजाको चाहिँ सिजा भन्ने ठाउँ छ। सिजा भनेको चाहिँ जुम्लाको भन्दा 2 घन्टा उता माथि मुगुतिर पर्छ। फ्ल्याट छ एकदम जमिन, धेरै धान खेतहरू हुन्छ त्यहाँ। अनि खोला छ बिचमा, खोलाको बेसीमा। अनि त्यहाँनिर एउटा मण्डली छ अहिले नासरत भन्ने। त्यहाँ हाम्रो ज्वाइँ जोसेफ स्नेहीले त्यहाँ सेवा गर्नुहुन्छ। त्यहाँनिर प्रचार गरेर धेरै आत्माहरू बाँचेको छ अहिले। अन्त हामीले त्यहाँ सेवा गऱ्यौँ। सेवा गरेर हामीलाई खाना खान दिए। अनि खाना खाएर हामी फेरि जुम्ला फर्क्यौँ। अनि जुम्लामा आएर बास बस्यौँ राति। अनि भोलिपल्ट चाहिँ दिनभरि सेवा भयो। हामी सिजाबाट फर्केर जुम्ला आएपछि जुम्लामा चाहिँ झन्डै 4-5 सेसन भयो। बिहान पारिवारिक सेवा, दिउँसो 3वटा वचन भयो। हामी 3 भाइले पालै पिलो, पहिला चाहिँ देवदासले सेयर गर्नुभयो, अनि मैले गरेँ, अनि त्यसपछि जोन डेभिसले गर्नुभयो, अनि साँझको फेरि पारिवारिक सेवा, 5वटा चाहिँ सेवा भयो। अन्त 5वटा सेवामा विशेष गरेर हामीलाई केही थिमहरू चाहिँ दिएको थिएन, तर पवित्र आत्माले प्रार्थना गर्नुहोस्, जसरी अगुवाई हुन्छ त्यही प्रकारले तपाईँहरूले बाइबल टिचिङको वचन दिनुहोस् भने। अन्त हामीले ब्रदर देवदासले चाहिँ जुम्लामा ब्रदर देवदासले यो विशेष गरेर उहाँले के को बारेमा ब्रदर देवदासले दिनुभयो भने यो योनाको बारेमा लिएर, अनि हाम्रो जोन डेभिसले चाहिँ विशेष गरेर प्रभु येशू मसीहको मृत्यु, गाडा जवाई, बौरी उठाइको सन्दर्भलाई लिएर प्रभुले कति प्रेम गर्नुभयो भन्ने कुरालाई लिएर फिलिपीको किताबबाट उहाँले सेयर गर्नुभयो। अनि हाम्रो ब्रदर देवदासले इजिकियलको किताबबाट उहाँले त्यो हड्डीहरू हुन्छ नि, हड्डीहरू हुन्छ, अनि हड्डीहरूमा एकदमै हुरुरुरु गरेर हावा मासु भरिन्छ, अनि मासु भरिएपछि सास आउँछ, अनि तिनीहरू मान्छे हुन्छ। एउटा हड्डीको बेसी हुन्छ, त्यो बेसीमा चाहिँ एकदमै भन्ने त्यो वचन उहाँले सेयर गर्नुभयो। अनि मैले चाहिँ दोस्रो पहिलो राजाको किताबबाट मैले सेयर गरेँ। अनि त्यस प्रकारले त्यहाँनिर भयो, बेलुका साँझ पारिवारिक सेवा भयो। अनि दिउँसोमा चाहिँ सन्डे स्कुल पनि भयो। सन्डे स्कुल नानीहरू थुप्रो भएको रहेछ। अनि हाम्रो ब्रदर जोन डेभिस, जो डाक्टर जोन डेभिसले युथहरूलाई साह्रै मन पराउनुहुन्छ, युथ र बच्चा। अनि बच्चाहरूलाई उहाँले 3टा इङ्ग्लिस सङ सिकाउनु भयो। अनि त्यो नानीहरू साह्रै खुसी भयो। अनि हामीले यहीँबाट चक्लेटहरू लगेको थियौँ, अनि त्यो नानीहरूलाई हामीले चक्लेटहरू बाँड्यौँ, साह्रै खुसी भयो उनीहरू। अब कहिले चक्लेट खान पाउँछ त्यहाँको नानीहरूले त्यस्तो। अनि त्यसपछि हामीलाई त्यहाँनिर सिस्नु, एकदमै जुम्लामा हरियो सिस्नु हुन्छ, सिस्नु र मकैको रोटी खान दिए, साह्रै मिठो भयो। अनि त्यहाँनिर हामीलाई एउटा टेबलमा, अब जुम्लाको मान्छे कस्तो हुन्छ तपाईँले अब आफै अनुमान लगाउन सक्नुहुन्छ, उनीहरू नुहाउँदैन, उनीहरू दाँतै मोल्दैन, अनि कस्तो एकदमै विकट छ। अनि पानी पनि कति चिसो हुन्छ, छुनु पनि हो। अब अस्तिको यो घाम लाग्ने बेलामा त्यस्तो थियो, विन्टरमा कस्तो हुन्छ झन् साह्रो पर्छ। अन्त उनीहरू भरे हामीलाई चाहिँ अलिक छुट्टै टेबलमा राखेर खाना दिएको थियो, उनीहरू लाइन लगाएर खाना खुवाउँदै थियो। अन्त हाम्रो जोनले भन्नुभयो, होइन हामी यसरी खानु हुँदैन, हामीहरू उनीहरूसँग खानुपर्छ, किनभने यो त पक्षपात भयो, प्रभुको लोकहरू यसरी गर्नु हुँदैन भनेर भन्नुभयो उहाँले। फेरि हामी पनि उनीहरूसँग लाइन लागेर अन्त हामीले खायौँ। अनि उनीहरूसँग बसेर साह्रै एकदमै जुम्लाको विश्वासीहरू चाहिँ साह्रै उस छ, प्रभु आयो भने अहिले नै उठ्ला जस्तो छ एकदमै। के उनीहरूको इनोसेन्सी, अब एकदमै इमान्दारीपना, प्रभुप्रतिको लगाव, प्रभुप्रतिको एउटा डिभोसन एकदमै छ। उनीहरूले अब सिर्फ प्रभुको प्रेमलाई मात्र, अब अहिले सारा संसारतिर तर्फ त मण्डलीमा धेरै प्रकारको विकृतिहरू फैलिएको छ, विभाजनहरू छ, तर जुम्लामा त्यस्तो छैन। त्यो अनुभव मैले हङकङमा गरेको थिएँ। हङकङमा सुरु सुरुको दिनहरूमा प्रभुलाई पाउँदाखेरि प्रभुको प्रेमको बारेमा मात्र थाहा हुन्थ्यो, अरू केही कुरा थाहा हुँदैन। अनि एकदमै कसलाई भनौँ कसलाई भनौँ, यो आनन्दको कुरा कसलाई भनौँ हुन्थ्यो एकदम। त्यस्तै भयो म अहिले जुम्लाको विश्वासीहरूको अनुहारमा त्यो कुरा देख्छ क्या। त्यही भएर त्यो ब्रदर जोन डेभिसले मलाई घरिघरि जुम्ला जाउँ जुम्ला जाउँ भन्छ क्या उहाँले, किन भन्दाखेरि उहाँको विश्वासीहरूसँगको त्यो उहाँको एकदम घनिष्ठता, उहाँको एकता एकदमै छ। किनभने उहाँले त्यो विश्वासीहरूको अनुहारमा प्रभुलाई देख्नुहुन्छ अरे क्या। प्रभु येशू क्रिस्टलाई हामीले कहाँ देख्छौँ भन्दाखेरि अहिले त हामी देख्दैनौँ, प्रभु येशू क्रिस्टलाई मण्डलीमा विश्वासीहरूको अनुहारमा देखिन्छ भन्नुहुन्छ उहाँले। अनि त्यसपछि त्यो एकदमै अनुभव भयो। अनि हामीले अब जुम्लाको सेवा सक्यौँ, सकाएर अब हामी आउने भयौँ। अब हामी 31 तारिकको बेलुका स्याङ्जा पुग्नुपर्छ वालिङमा हो। अब 30 र 31 तारिक त छैन, फ्लाइटै छैन भन्छ तिहारको बेला परेको। अनि के गर्ने अब हामीले? अब हामी बसौँ भने उता स्याङ्जाको सेवा छुट्छ। अब हामीले एउटा गाडी बन्दोबस्त गऱ्यौँ, गाडी जिप, एउटा जिपलाई चाहिँ स्कर्पियो भन्ने जिप, एउटा इन्डियन मेड, त्यो स्कर्पियो रहेछ। त्यहाँनिर जुम्लामा र नेपालगञ्ज चलाउने एकजना मान्छे, एकजना शेर्पाको रहेछ। अन्त उहाँले हामीलाई हाम्रो भान्जाले बन्दोबस्त गर्नुभयो जोसेफले। अनि 35,000 भन्यो, 35,000 जुम्लादेखि नेपालगञ्जको। अनि ओके भनेर अनि ड्राइभर पनि एकदमै बन्दोबस्त गरेर, त्यो ड्राइभर चाहिँ एकदमै राम्रो चलाउने रहेछ गाडी साह्रै। अनि त्यसपछि हामी बिहान अब हामी 5 बजे हिँड्ने भनेको थियौँ, तर त्यही हो, अब विश्वासीहरू छोड्नु मनै लाग्दैन, कस्तो माया लाग्छ हो। अब त्यहाँ रोइराखेको छ सबै जुम्लाको विश्वासीहरू सबै क्या, अब सबै भेला भएको छ। अनि उनीहरू के दिउँ के दिउँ के दिउँ हुँदो रहेछ कि। अन्त सिमी, अब जुम्लामा केही पाइँदैन, उनीहरूले बिचरा अब चामल त अब माथि नेपालगञ्जबाट कहाँ कहाँबाट ल्याएर खानुपर्छ, त्यहाँ चामलै हुँदैन खाने, त्यहाँको खालि कोदो फापर काकुनो त्यस्तै खाने हो, जौ त्यो त मात्रै हुन्छ जुम्लामा। सिमी हुन्छ, अनि म्याक्सिमम् सिमी फलाउने रहेछ कि, सबले सिमी ल्याएर दिन्छ हो, सिमी दिन्छ, ओखर दिन्छ, माया गरेर क्या। अन्त कस्तो छोड्नु मनै नलाग्ने। अनि हामी अनि त्यसपछि हामी चाहिँ कुकुरले पनि हामीलाई छोड्न नमानेको के, कस्तो कुकुर पनि एकदमै गाडीको सिटभित्र पस्यो। अनि त्यसपछि अब विश्वासीहरू नि सानो सानो नानीहरू पनि साह्रो के उनीहरू छोड्ने मनै लाग्दैन। अनि त्यसपछि हामी बसमा के भन्छ उसमा चढ्यौँ। अन्त त्यो स्कर्पियोमा म अनि जोन अनि देवदास अनि हाम्रो जोसेफ पनि आउनुभयो हामीसँग। बाटोमा कतै केही साह्रो पऱ्यो भने अब उहाँहरूलाई अप्ठ्यारो हुन्छ, नेपालको त्यो परिस्थितिहरू के हुन्छ भनेर जोसेफ पनि आउनुभयो। अनि हामी ड्राइभर अनि अगाडि जोन बस्यो, अनि बिचमा चाहिँ म, जोसेफ र देवदास, हामी चाहिँ तिनजना बिचमा बसेको छौँ। अन्त चढ्यौँ है हामी 6 बजे, 4 बजे, 5 बजे हिँड्ने भनेको 6, 6:30 बजे हिँड्यौँ जुम्ला। 6:30 बजे हिँड्दै अनि बाटोमा ड्राइभ गर्दै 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 कालीकोट भन्ने ठाउँमा, अब त्यो कालीकोटसम्म आउनुको लागि यस्तो बाटो छ, त्यो तल हेऱ्यो भने कतिवटा गाडीहरू गए, त्यो गाडी कति मान्छे मरे मरे त्यहाँ। अब त्यो गाडी भिरबाट खसेपछि त्यहाँ बाँच्छ भन्ने कोही हुनै छैन क्या, त्यस्तो बाटो छ। तपाईँहरू कति पुग्नु भएको नि होला, एक्सक्युज मी। अन्त जुम्लादेखि लिएर कालीकोटसम्म हामी आयौँ मानमा भन्ने ठाउँमा। अनि हामी बाटोमा एउटा पिली भन्ने ठाउँमा हामीले गाडी रोक्यौँ। अनि त्यो पिली भन्ने ठाउँको मैले हिस्ट्री सुनेको थिएँ, माओइस्टहरूको पालोमा पिली भन्ने ठाउँमा चाहिँ एउटा हाम्रो नेपाल आर्मीको सानो सानो भाइहरू भर्खर भर्ती भएकाहरू बाटो खन्नको लागि त्यहाँ राखेको थियो। अनि 130 जनालाई चाहिँ माओवादीले भिरबाट लात्तले हानेर फाले तल। अनि त्यहाँनिर अहिले एउटा पिली भन्ने ठाउँमा तिनीहरूको शिलालेख बनाएको छ। त्यो ठाउँमा मलाई रोकेर त्यो हेर्नु मन पर्यो क्या, हेर्नु मन पर्यो। अनि त्यहाँ गएर हेर्दा त्यो एउटा एकदमै त्यो कुरा गहिरिएर सोच्दाखेरि अनि म पनि त्यतिखेर एकदमै क्या मेरो हृदय टुट्यो। त्यो सानो सानो भाइहरू लड्ने भन्ने कुरा उनीहरूलाई थाहा छैन। भर्खर रिक्रुटहरू नेपाल आर्मीमा भर्ती भएका बाटो खन्नको लागि त्यहाँ राखेको। अनि उनीहरू माओवादीले उनीहरूलाई एट्याक गर्यो। एट्याक गरेपछि उनीहरू चाहिँ कति भागे, भाग्दाखेरि तल तल तपाईँको चाहिँ 700-800 फिट तल चाहिँ एकदम भिरबाट फतालेपछि सिधै तल खोलामा हो, त्यहाँ कहीँ केही समात्ने हाँगा बिँगा केही छैन क्या। अनि उनीहरू चाहिँ तल त्यसरी फतालेर मऱ्यो अरे। कति मान्छेलाई चाहिँ गोली छैन भनेर ला यसरी मर भनेर हात बाँधेर लात्तले हानेर फ्यालेर त्यसरी मारेको र। अन्त त्यो ठाउँमा हामी एकछिन रोक्यौँ अनि त्यहाँनिर एकछिन बस्यौँ। त्यसपछि फेरि हामी तल कालीकोट मानमा भन्ने बजारमा आयौँ। बजारबाट तल झर्दै झर्दै गर्दाखेरि हाम्रो गाडी बिग्रियो। गाडी बिग्रिएर 2 घन्टा लाग्यो गाडी बनाउन। अनि त्यो 2 घन्टा गाडी बनाउन समयमा चाहिँ जोनलाई हाम्रो भान्जा कमल आइपुग्यो उसमा मोटर बाइकमा। अन्त मोटर बाइकमा हालेर जोनलाई चाहिँ अगाडि पठायौँ। भात खाने एउटा ठाउँ थियो हामीले बन्दोबस्त गरेको, अन्त भात खाने ठाउँमा पठायौँ। अनि म र हाम्रो भाइ देवदास चाहिँ ट्र्याक थियो हामीसँग थुप्रो गाउँमा बाँड्दै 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 हामी चाहिँ 2 घन्टा हिँड्यौँ। अनि जोसेफ र ड्राइभर चाहिँ गाडी बनाउन लाग्यो। अन्त गाडी बन्यो 2 घन्टापछि। अनि हामी सबै फेरि भेला भयौँ। भेला भएर अन्त एक ठाउँमा आयौँ हामी, आएर खाना खायौँ, दिउँसोको लन्च खायौँ। लन्च खाएपछि फेरि हामी अनि कालीकोटबाट हामी गाडी हाँक्दै हाँक्दै दैलेखमा आयौँ, जहाँ दैलेख मेरो जन्मथलो हो। अनि दैलेखमा अनि आएर अन्त हामीले त्यहाँनिर फेरि दुईजनालाई पिकअप गर्नु परेको थियो, मेरो बहिनी र मेरो भान्जी। उनीहरू पनि उता सेवामा वालिङमा सेवामा जाने थिए। अनि हामी उनीहरूलाई पिकअप गऱ्यौँ त्यहाँ। अनि त्यहाँ बसेर नास्ता खायौँ। अनि फेरि त्यहाँबाट राति 9 बजे दैलेखबाट हिँडेर सुर्खेत पुग्यौँ। सुर्खेतमा गएर एकैछिन हामी रोक्यौँ, चर्चमा प्रार्थना गऱ्यौँ। त्यसपछि हामी नेपालगञ्जमा चाहिँ बिहानको 2:30 बजे नेपालगञ्जमा आइपुग्यौँ। अनि बिहान 2:30 बजे चाहिँ हामी कति भनेपछि दैलेख, कालीकोट, दैलेख, जुम्ला, नेपालगञ्ज गर्दाखेरि 20 घन्टा हाम्रो ड्राइभिङमा, 20 आवर्स नन स्टप हामी ड्राइभ गरेर नेपालगञ्ज आयौँ। अन्त नेपालगञ्जमा हामीलाई पर्खिरहेका रहेछन्। अनि उहाँहरूले हामीलाई राति हामीले त्यतिखेर त के खाने, अब खानेकुरा भएन हो। अनि हामीलाई चिया पानी दिए, तातो तातो पानी दिए। अनि हामी सुत्यौँ। सुतेर अनि बिहान 8 बजीतिर उठेर अनि 8 बजे बस आएको रहेछ वालिङ स्याङ्जा जाने। अनि बसमा सबै सुर्खेतका, दैलेखका, नेपालगञ्जका अनि कोलपुरका सबै विश्वासीहरू भेला भइसकेका रहेछन्। उनीहरू बसमा चढाएर अन्त वालिङतर्फ हामी रवाना भयौँ बिहान 9 बजीतिर। अनि म अनि हाम्रो भाइ देवदास अनि डाक्टर जोन डेभिस र ब्रदर दान केसीको जिपमा चढ्यौँ हामी चाहिँ, उनका दुईजना छोरीहरू। अनि जिपमा चढेर अन्त हामी चाहिँ जिपमा, अनि हामी 10 घन्टा लगाएर अनि हामी यसरी दाङ हुँदै, दाङबाट एक्सक्युज मी, दाङबाट नारायण घाट हुँदै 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 अन्त हामी चाहिँ पाल्पा, बुटोल, अनि बुटोल आएर अनि बुटोलबाट पाल्पा, पाल्पाबाट नौडाँडा, अनि यसरी हुँदै हुँदै हामी चाहिँ त्यहाँबाट केराबारी, नौडाँडा त्यो हुँदा हुँदै हुँदै हामी स्याङ्जा पुग्यौँ 10 घन्टामा। स्याङ्जामा चाहिँ हामी साँझ आइपुग्यौँ। अनि आएपछि चाहिँ त्यहाँनिर राति हामीलाई सबै उहाँहरूले हामीलाई स्वागत गरेर हामीलाई ठाउँ ठाउँमा राख्नुभयो। त्यहाँनिर सब कुराको परिपाटी भइसकेको रहेछ। अनि त्यो दिन 31 तारिकको बेलुका चाहिँ प्रार्थनाको सेवामा हामी भेट्न सकेनौँ।
हामी त्यहाँ पुग्ने बेला प्रार्थनाको सेवा भइसकेको थियो। अनि हामी चाहिँ गएर हामीलाई खाना खान दिए, अनि त्यहाँ सुत्यौँ। अनि भोलिपल्टबाट चाहिँ नि 1 तारिकदेखि सेवा भयो, एकदमै सेवा भयो। मेन सन्देशवाहक चाहिँ हाम्रो ग्लेन फर्नान्डेस भन्ने ब्रदर हुनुहुन्थ्यो, इन्डियन ब्रदर। पोहोरको साल पनि उहाँ नै हुनुहुन्थ्यो मुख्य सन्देशवाहक। अनि यसपालि पवित्र महासभाको चाहिँ नि थिम भर्स आधार वचन चाहिँ हिब्रूको किताब 11:10 पद थियो। पढ्नुहोस् त एकजनाले, हिब्रू 11:10 पद, हिब्रू 11:10 पाउनुभयो भने कसैले पढ्नुहोस् ल।
किनकि सहरको बाटो हेर्थे, गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
हजुर, यो चाहिँ मेन थिम भर्स चाहिँ यो थियो। एउटा जगहरू भएको सहरको बाटो हेर्दथे को अब्राहमले, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यही भएर अब्राहमले चाहिँ उनले थाहा नपाइकन चाहिँ अनि त्यो बाटो त्यो ठाउँमा जानको लागि उनी तयार भए। तर उनले चाहिँ त्यो कुरा विश्वास कस्तो थियो त उनको भनेर त्यो वचनहरू उहाँहरूले हामीलाई एकदमै ब्रदरले चाहिँ वचनहरू सेयर गर्नुभयो हाम्रो फर्नान्डेसले। अनि बिहान र बेलुका पारिवारिक सेवाको लागि फिलिपीको किताब, फिलिपी 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय थियो। 4 दिनसम्म चाहिँ 4 अध्याय सक्नुपर्ने बिहान बेलुका। अनि पारिवारिक सेवाको लगाउमा चाहिँ हाम्रो ब्रदर देवदास अनि ब्रदर शरण गुरुङ अनि मलाई अनि हाम्रो ब्रदर जोन डेभिसलाई हामीलाई पारिवारिक सेवा दिनुभयो। अनि मेन वचन चाहिँ उसले फर्नान्डेस ग्लेनले नै सेयर गर्नुभयो। अनि दिउँसो दाजुभाइहरूको र दिदीबहिनीहरूको सेग्रिगेट मिटिङ हुन्छ, त्यतिखेर चाहिँ त्यो सेग्रिगेट मिटिङमा अन्त हाम्रो ब्रदर जोनले एक दिन गर्नुभयो, एक दिन ब्रदर देवदासले गर्नुभयो दाजुभाइहरूको सेवामा। अनि त्यस प्रकारले अनि हामीलाई चाहिँ अब ब्रदर जोनले पनि धेरै मेसेजहरू सेयर गर्नुभयो। उहाँलाई पनि बेलुकाको पारिवारिक सेवामा अनि बिहानको पारिवारिक सेवामा पनि दिएको थियो। अनि विशेष मेन मेसेज चाहिँ भाइजी ग्लेनले नै गर्नुभयो। तर एकदमै उहाँले पनि वचनको फलो राम्रो छ, एकदमै उहाँले नि गहिरो गहिरो कुराहरू विशेष गरेर अब्राहमले चाहिँ विश्वासका पिता, अनि उनले कसरी नथाहा पाइकन हामीलाई अहिले सानो सानो कुरा हामीलाई त नभनेसम्म हामी गर्दैनौँ, तर परमेश्वरले उरबाट बाहिर बोलाउने बित्तिकै आनेकाने नगरी बाहिर निस्के र त्यो परमेश्वरले दिन्छु भनेको कुरालाई उनले मानव अहिले आफूले पाएको जस्तो गरिकन विश्वास गरे भन्ने कुरालाई लिएर एकदमै धेरै धेरै वचनहरू उहाँले सम्प्रेषण गर्नुभयो। अन्त अब 6 बजिसक्यो है, म छिटो छिटो जान्छु। अब वचनै एक दिन फेरि हामीले के के वचन छ भनेर त्यो वचन पनि हेरौँला। अहिले म सर र आशिषको कुराहरू मात्रै तपाईँलाई भन्नु पर्यो। अनि त्यहाँनिर सेवा सकियो। अब धेरै प्रियहरू आए अनि 1700 मान्छे चाहिँ रजिस्टर भएको छ भनेर भन्नुहुन्थ्यो। तर आते जाते गर्दाखेरि सायद 2000 जस्तो मान्छेहरू भयो होला, लोकलहरू सबै गरेर। अनि त्यसपछि त्यहाँनिर त्यो 25 वर्षको धन्यवादी सेवा पनि रहेछ। अनि हाम्रो त्यहाँ आमा नन्द कुमारी आमाले ठुलो बलिदान गर्नुभएको, उनका श्रीमानले उनलाई पिटेको, पिटेर दाउराले चिरपट दाउराले रकताम्य हुने गरी पिट्दाखेरि नि त्यो आमाले चाहिँ कहिले मुख नफर्काएको, मेरो राजा, मेरो श्रीमान, मेरो राजा किन हान्नुहुन्छ र मलाई, मैले तपाईँको के बिगारेको छु र भनेर आमाले यति ठुलो गवाई आज त्यो आमाले जिउँदो बलिदान गरेको हुनाले आज त्यहाँनिर त्यो प्रभुको काम यति ठुलो भएको रहेछ। उनको छोरा चेत अहिले युकेमा हुनुहुन्छ। अन्त छोराले बाबुलाई, आमालाई त्यो रक्ताम्य भएको देखि नसक्दाखेरि बाबुलाई चाहिँ उनले पिट्न खोजेको रहेछ। अब बढेको 17-18 वर्ष भएको लाठे छोरा। अन्त आमाले चाहिँ छोरालाई समातेर, ऊ मेरो श्रीमान हो, ऊ मेरो पति हो, मेरो पतिलाई चाहिँ त हात लगाउने त को होस्, तेरो हात लाउने तेरो अधिकार छैन भनेपछि छोरा चाहिँ घरबाट भागेको। त्यस्तो त्यस्तो भएको रहेछ। एकदमै त्यो आमा नन्दमायाले चाहिँ ठुलो बलिदान गर्नुभएको रहेछ। अनि त्यहाँबाट त्यो मण्डली उनले अर्को श्रीमती ल्याए, उनले प्रभुलाई पाएकै कारणले, तर पनि आमाले यति ठुलो बलिदान गर्यो। उनले जङ्गलमा गएर कन्दमूलहरू तरुलहरू खनेर ल्याएर त्यसरी नानीहरू पालेको रहेछ। त्यो कुराहरू अनि उनले गवाईमा सबै कुराहरू भनेको थियो। अनि उनी लाउरे भए, छोरा चेत बहादुर भन्ने अहिले हामीसँग यहाँ बेथानी मण्डलीमा सेवा गर्छन्। उनी लाउरे भएपछि चाहिँ अनि आमालाई उनले हेर्न थाले, सबैलाई हेर्न थाले। त्यसरी अहिले प्रभुको त्यहाँनिर धेरैले बलिदान गरे र प्रभुको अहिले मण्डली छ र अनि त्यहाँनिर अहिले सेवा हुन सक्यो, धन्यवादी सेवा र साथै होली कन्भोकेसन पनि भयो। र पश्चिम भेगका म्याग्दी अनि स्याङ्जा, नेपालगञ्ज, बुटोल अनि किर्तिपुर अनि सबै पश्चिम भेगका दाङ सबै भेगकाहरू सबै भेला भएर यसरी सेवा सम्पन्न भयो। अनि कालिम्पोङबाट भाइ उरुएल, दानियल दाजुको छोरा उरुएल पनि आउनुभएको थियो, उहाँले नि वचन सेयर गर्नुभयो। अनि हाम्रो शरण गुरुङ आउनुभएको थियो, उहाँले नि सेयर गर्नुभयो। तराराबाट हाम्रो पारसिंह राई आउनुभएको थियो, उहाँले नि पारिवारिक सेवा लिनुभयो। अनि एकदमै राम्रो भयो, सेवाको माहौल एकदमै राम्रो थियो। अन्त सेवा सकाएर अनि हामी पोखरा जाने भयो 4 तारिकको दिनमा। अब हामी बिहान सेवा हुँदै थियो, तर अब हामी काठमाडौँ जानुपर्ने, 5 तारिक हामी बेङ्गलोर पुग्नुपर्ने हो, किनभने बेङ्गलोरमा पनि सेवाको आयोजना गरेको हुनाले। अनि हामी 4 तारिक पोखरा गयौँ। हामीलाई पोखरामा जानको लागि एउटा ट्याक्सीको बन्दोबस्त गरिदिए। अन्त ट्याक्सीमा चढेर हामी पोखरा गयौँ। अनि पोखरामा गएर हाम्रो दाजु गायस दिदी अप्यालाई भेट्यौँ। अनि त्यसपछि हाम्रो भाइ ग्याब्रियलले हामीलाई एयरपोर्टमा लगिदिनु भयो। तर एयरपोर्ट पुगेपछि हामीले 2 घन्टा कुर्नु पर्यो, हाम्रो फ्लाइट भएन, किनभने पानी पर्यो, मुसलधारे पानी, आकाश गड्केर एकदमै चट्याङ क्या, त्यो बिजुली चम्केर त जहाज उड्ने कुरा भएन त्यस्तोमा। अन्त हामी एयरपोर्टमै 2 घन्टा कुर्यौँ। अन्त त्यसपछि चाहिँ अब त्यही दिन बस्नुपर्छ कि भनेर उता ग्याब्रियल भाइले फेरि हामीलाई, जोनाथन भाइ र ग्याब्रियल भाइ सुर्ता गरिराखेको छ, उनीहरूले हामीलाई फेरि काठमाडौँ पुग्छ कि पुग्दैन दाजुहरू भनेर। अनि हामीहरूलाई गाडीको पनि बन्दोबस्त गरेको थियो, इनकेस उडेन भने गाडीमा जाने भनेर। तर पछि कसो कसो भयो, फाट्यो, एकदम उज्यालो भयो। अनि बेलुका 7 बजे चाहिँ हामी बुद्ध एयरमा उडेर हामी काठमाडौँ आइपुग्यौँ। 8 बजे हामी काठमाडौँ पुग्यौँ। अनि काठमाडौँ पुगेपछि 9 बजे चाहिँ हामी कनानमा नगइकन हाम्रो बहिनी सुशीला भुजेल भन्ने क्यान्सर पीडित हुनुहुन्छ, उहाँको 6वटा किमो चाहिँ लगाइसकेको छ। अब 6वटा होइन 4वटा लगाएको छ, अब 2टा लाउने, 6वटा किमोबाट अझै केही समय पर्खिनुपर्छ, 6वटा भन्दा बढी लाउनु हुँदैन भनेको छ अरे डक्टरले भन्यो। हामी सिधै त्यो बहिनीलाई भेट्न हस्पिटलमा गयौँ। यहाँबाट मण्डलीहरूले पनि भेटीहरू पठाएको थियो बहिनीको ट्रिटमेन्टको लागि, मुठीदान। अनि त्यो भेटी लगेर हामीले बहिनीलाई दियौँ, प्रार्थना गऱ्यौँ। त्यसपछि हामी कनानमा आएर सुत्यौँ राति। अनि बिहानै फेरि जुरुक्क उठेर हामीलाई कफी खान मात्रै दिए। कफी पिएर हामी सामानहरू यताउति गरेर हामी गयौँ एयरपोर्ट। एयरपोर्टमा गएर इन्डिगोमा चढेर हामी दिल्ली गयौँ। दिल्लीमा 2 घन्टा बसेर डाइरेक्ट बेङ्गलोर फ्लाइट रहेन रहेछ काठमाडौँबाट। अन्त हामी चाहिँ दिल्लीमा 2 घन्टा बेङ्गलोर गयौँ। अन्त बेङ्गलोरमा गएर हामीलाई त्यहाँनिर चर्चमा हाम्रो यहाँ पहिला हाम्रो रोमानियाको सेवामा नि सेयर गर्नुभएको थियो उहाँ भाइ जोन स्टेफेन भन्ने हुनुहुन्छ नि, जुङ्गा पालेको क्या। अन्त भाइ उनको ट्विन्स जन्मेको छ अहिले। अन्त उनको घरमा हामीलाई पुरा त्यहाँनिर भेला गरेको रहेछ, सबै दाजुभाइहरू हो। अन्त त्यहाँनिर सानो सेवा गर्यो, thanks गिभिङको सेवा भयो। त्यसपछि त्यो भाइको घरमा खाना खाएर त्यसपछि हामीलाई फेरि एउटा YMCA भन्छ नि, त्यो क्रिस्चियनको संस्थाको त्यो बिल्डिङमा हामीलाई एकोमोडेसनहरू गराएको रहेछ, त्यहाँ गएर हामी सुत्यौँ। त्यहाँबाट बेङ्गलोरमा चाहिँ सेवा भयो भोलिपल्ट 2 दिनसम्म रिट्रिट, ब्रदर्स रिट्रिट भनेको थियो। त्यहाँनिर सेवा भयो, लगातार सेवा भयो। त्यहाँनिरको थिम भर्स चाहिँ बेङ्गलोरको थिम भर्स थियो। अनि त्यहाँनिर यो हितोपदेश 25:25 थियो। त्यो चाहिँ अघि हामीले पढ्यौँ नि, त्यो चाहिँ प्रोभर्ब्स 25:25, टाढा देशबाट आएको सुसमाचार अझ एउटा तिर्खा मेटाउने, पानीको प्यास मेटाउने जस्तै भनेको छ नि, त्यो थियो। त्योबाट अनि त्यहाँ मेन अब सन्देशवाहक चाहिँ तिनजनालाई नै हामीलाई चाहिँ त्यो वचनहरू उहाँहरूले सेयर गर्नु लगायो। अन्त 3 दिनको सेवा सकायौँ। सेवा सकेपछि त्यहाँनिर एकदम फेरि त्यहाँनिर अर्कै प्रकारको रहेछ क्या हो। कस्तो बिदा गर्दाखेरि चाहिँ अब उनीहरूले सबै अलिअलि पैसा दिने रहेछ, अनि एउटा केक दिने रहेछ, अनि त्यहाँ सबै फुल टाइमहरूलाई बोलाएको। त्यो मलाई त साह्रै राम्रो लाग्यो। फुल टाइमहरूलाई त्यसरी इन्करेज गर्नुपर्छ, किनभने फुल टाइमहरू त प्रभुको सेवा गर्ने मान्छे हो नि। हाम्रो के छ भने खान नपाएर यिनीहरू फुल टाइम भएको जस्तो गर्छ नेपालमा, त्यो राम्रो होइन। किनभने ऊ त प्रभुको लागि बलिदान गरेको लेबीहरू छन् नि, उनीहरूलाई एकदम त्यहाँनिर एउटा छुट्टै प्रकारको मलाई यस्तो राम्रो लाग्यो। अनि उनीहरूलाई एकदमै आदर गरेर अनि उनीहरूलाई सबै कुराहरू क्या एकदमै, अनि त्यस प्रकारले बिदाईको समारोह भयो त्यहाँ। अनि हामी बिदाई भएर हामी गयौँ एयरपोर्ट फेरि। अन्त हामी 8-7 तारिकको बेलुका चाहिँ हामी फेरि उडेर हामी हैदराबाद गयौँ। हैदराबादमा हामी चाहिँ त्यहाँनिर झन्डै बेलुका 6 बजीतिर पुगेका थियौँ बेङ्गलोरदेखि। अनि हैदराबादबाट त्यहाँनिर सेवामा 7 तारिकको बेलुका गयौँ। 8 तारिकको बिहानदेखि त सेवा भइहाल्यो। 8, 9 अनि 10 तारिकसम्म, 10 तारिक त सन्डे भयो, 8 र 9मा चाहिँ सेवा भयो। त्यहाँनिर पनि थिम भर्स त्यहाँनिर थियो उसको हैदराबादको क्या, हैदराबादमा त्यहाँनिर थिम भर्स उनीहरूले पनि त्यहाँनिर गरेको रहेछ। अनि त्यसपछि त्यहाँको सेवा पनि साह्रै राम्रो भयो। अच्छा, त्यहाँको म थिम भर्स एकछिन है त्यहाँलाई पढिहालौँ, अनि त्यसपछि अब सक्नेतर्फ लागौँ। अच्छा, एकैछिन है। त्यहाँको थिम भर्स के थियो भने नि, जस्ट सेकेन्ड, यो पढिदिउँ त। यो आउनुहोस्, रेहबत सामाजिक गुडा, यो चाहिँ साल्भेसन टु the salvation भन्ने थियो। यो हो God willing Somajiguda bring salvation to God, God appear to salvation. यो चाहिँ दोस्रो, एकैछिन है, गड विलिङ स्पेसल मिटिङ राबत, यो चाहिँ परमेश्वरको दोष, तितस 2:11, तितस 2:11 पढ्नुहोस् त कसैले। परमेश्वरको मुक्ति ल्याउने मानिसमा देखा परेको छ भन्ने चाहिँ तितस 2:11।
किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ।
हजुर हो, यो चाहिँ अब साल्भेसन, मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भनेर अब यहाँ तिनवटा सब्जेक्टहरू यहाँ हामीले लिन सक्छौँ यसलाई। एउटा अनुग्रह, एउटा परमेश्वरको मुक्ति होइन, यहाँनिर किनकि परमेश्वरको मुक्ति, अनुग्रह र अनि यसले चाहिँ ऱ्याप्चरको कुरा पनि दिएको सबै, किनभने उहाँ चाहिँ अब छिट्टै आउनुहुन्छ भन्ने कुरा लिएर। अनि यहाँनिर पनि तिनजना हामी ब्रदरहरूले पालैपिलो त्यो सेवा भयो। अनि यहाँ पनि एकदमै राम्रो भयो सेवा। अनि त्यहाँको फिडब्याक चाहिँ हामीले सुन्दाखेरि त्यहाँको ब्रदरहरूले जोन, विशेष ब्रदर जोनलाई चाहिँ प्रभुले एकदमै माइटीली युज गर्नुभयो। उनीहरूले भने अरे त्यहाँ हेब्रोनबाट चाहिँ एकजना मेन प्रभुको दास पनि आएर सुन्नुभएको थियो, यो कस्तो खालको गोरा रहेछ बा यो गोराले रङ टिचिङ ल्याउँछ कि भनेर हामीलाई मोनिटर गर्न आएको थियो हेब्रोनबाट एकजना, एउटा स्यामसन भन्ने आएको थियो क्या। अन्त उसले अरूले भन्यो अरे, हामीले यस्तो मेसेज कहिले सुनेनौँ भन्यो अरे हौ। भनेपछि अब यो प्रभुले नै यो काम गर्नुभएको, मान्छे त केही होइन, तर हाम्रो ब्रदर जोनले चाहिँ साह्रै राम्रो, उनी नम्र छ, नम्रलाई नै प्रभुले चलाउनुहुन्छ। घमण्डीहरू चुरीफुरी गर्ने केही जानेकै छैन, सब जानेको छु भन्नेलाई त पवित्र आत्माले कहाँ चलाउनुहुन्छ र होइन। नम्र मान्छे छ, उसले हातले भात खायो, अरे मलाई चमच चाहिँदैन। अरूले हातले खान्छ भने हामीले कहाँ चमचले खाने हो, हामी सबै भने चमचले, उसले हातले भात खायो एकदमै स्मार्टले क्या। अनि क्यु लागेर त्यो ठुल्ठुलोहरू फाल्टै सानो फाल्टै खाने चलन छ नि हाम्रो नेपालको त, दुईटा किचन, त्यस्तो गर्नु हुँदैन, हाम्रो एउटै हुनुपर्छ। किनभने प्रभुले हामीलाई उद्धार मुक्ति हामी समान प्रकारले दिनुभएको हो भनेर अब त्यस्तो खालके क्या। तपाईँको हुनाले प्रभुले जोस उहाँलाई एकदमै इस्तेमाल गर्नुभयो। अनि त्यहाँनिर हैदराबादको सेवा पनि हामीले सक्यौँ। अनि हैदराबादको सेवा सकेपछि चाहिँ हामी 10 तारिक सन्डे हो, अनि 10 तारिकको बिहान वर्सिपको मेसेज चाहिँ उसले देवदासले गर्नुभयो, लर्ड्स टेबलको मेसेज मैले गरेँ। अनि फाइनल मेसेज चाहिँ हाम्रो ब्रदर जोन डेभिसले गर्नुभयो। अनि आइतबारको सेवा हामीले सकाएर अनि हामी मन्डे 10 तारिक चाहिँ होइन सन्डेको राति हामी सुतेनौँ। सन्डे सेवा सकेर यताउति बिदाबादी भयौँ, के के सामानहरू किनमेल गऱ्यो अनि गरेर हामी 12 बजे हिँड्यौँ घरबाट है। 12 बजे घरबाट हिँडेर राति 1 बजे चाहिँ हामी एयरपोर्टमा आइपुग्यौँ। एयरपोर्टमा हामीले बाइबल किनेको थियौँ, गिदोन बाइबल यहाँ प्रचार गरेर बाँड्ने फ्री बाइबल कि, अन्त हामीलाई त ल्याउन दिएन एयरपोर्टमा, दिएन। अनि फेरि त्यो हामीलाई ड्रप गर्ने भाइ कहाँ पुगिसकेको थियो, त्यो भाइलाई बोलायौँ भने बोलाएर अन्त 1 घन्टा पछि त्यो भाइ आउनुभयो। अनि त्यो उहाँलाई फर्काइदियौँ। अनि हामी त्यसपछि चेक इन भयौँ। चेक इन भएर अनि हामी 3 बजे उड्यौँ हैदराबादबाट। 3 बजे उडेर हामी 4 घन्टामा दोहा राति कतारमा आइपुग्यौँ। कतारमा हाम्रो 2 घन्टाको ट्रान्जिट थियो। अन्त 2 घन्टापछि फेरि हामी बोर्डेड भयौँ। ठुलो जहाज, 2 तले जहाजमा एकदमै कति मान्छेहरू 500 मोर देन थियो। अन्त त्यो जहाजमा हामी चाहिँ अनि हिथ्रोमा आइपुग्यौँ। हिथ्रोमा हामी ल्यान्ड भयौँ। हाम्रो चाहिँ दिउँसोको 12 बजीतिर हामी ल्यान्ड भयौँ, 12:35तिर क्या हो। अन्त हामीलाई लिनको लागि चाहिँ हाम्रो ब्रदर नेहेमिया आउनुभएको थियो। नेहेमियाले पनि हजुरहरूलाई हाम्रो रुमानियाको सेवामा सेयर गरिसक्नु भएको छ। अन्त ब्रदर नेहेमियाले चाहिँ हामीलाई पिकअप गरेर हामीलाई बेरेक्कामा ल्याउनु भयो। र यस प्रकारले यसपालिको भिजिट चाहिँ साह्रै राम्रो भयो। हामीले सबभन्दा धेरै हामीले अहिले एउटा कुरा म तपाईँहरूलाई मुटु कुरा के भन्न मन लाग्यो भन्दाखेरि हामीले चाहिँ दुःख पाउनु, घटी कमी हुनु, रोगी बिमारी हुनु साह्रै राम्रो रहेछ। जब हामी कमजोरी हुन्छौँ त प्रभुको सामर्थ्य हामीमा प्रबल हुन्छ। त्यसै प्रभुले उसलाई के भन्छ, पौल प्रेरित क्या, पौललाई चाहिँ काँडा प्रभुले नदिएको रहेछ। काँडाले गर्दाखेरि ऊ चाहिँ कहिले फुलेन। त्यही भएर अनि होली कन्भोकेसनको समयमा मैले भाइ हनोकको मिसेस बहिनी, भाइ मेकको मिसेस बहिनी, नानीहरू अनि हाम्रो विकास लामा भाइको मम्मी उहाँहरूलाई भेटेँ। अनि साह्रै खुसी लाग्यो। अनि हाम्रो इजरायलमा भएको भाइ बहिनीहरूको आफन्तहरू अनि हाम्रो बहिनी डोल्माको श्रीमानलाई पनि भेटेँ साइप्रसमा भएको। अनि इजरायलमा भएको भाइ सन्तोषको मम्मी ड्याडी नै आउनुभयो। खोज्दै खोज्दै छोराले भेट्नु भनेको छ, कहाँ हो भनेर अनि धेरैलाई भेट्यो। अनि हाम्रो बहिनीहरू स्काइपमा बाँच्नु भएको बहिनीहरूलाई भेट्यो धेरैलाई। अनि घरमा उनीहरू लान खोज्छ, अब कहाँ हामीसँग समय छैन हो। त्यस्तो भयो, एकदमै साह्रै राम्रो भयो यसपालिको। सबभन्दा धेरै चाहिँ हामीलाई जुम्लामा साह्रो, जुम्लाको विश्वासीहरू साह्रै प्रगाढ छ, उनीहरूको प्योर छ, सिन्सियर छ क्या, एकदमै इमान्दारी उनीहरूको अनुहारमा, प्रभुको प्रेम बाहेक अरू केही पनि देख्दैन। त्यही भएको हुनाले जे होस् यसरी हामी भिजिट गर्नुपर्ने रहेछौँ ठाउँ ठाउँमा, दुःख परेकाहरूलाई गएर सेयर गर्नु, उनीहरूलाई भेट्नु, उनीहरूको कुरा सुनिदिनु उनीहरूसँग, त्यो पनि एउटा ठुलो सेवा रहेछ यो। त्यही भएर यसपालि चाहिँ साह्रै मिठो सेवा भयो। अब त्यही भएर अब यहाँ आएर चाहिँ अब फेरि काम सुरु गरेको छु। आजबाट काम सुरु गरेर अब अघि सकियो र अब हामी यहीँ राखौँ ल, यहीँ राखौँ। त्यो हितोपदेश 25:25 पढौँ र अरू हाम्रो थिम 3 ठाउँको होली कन्भोकेसनको थिम भयो, अनि अर्को बेङ्गलोरको थिम भयो, हैदराबादको थिम भर्सलाई पनि हेरेर हामी अरू भविष्यको दिनहरूमा केही वचनको सेवाकाई गर्नेछौँ। र आज चाहिँ अब मैले तपाईँहरूलाई हाम्रो आउट एन्ड इनको कुराहरू मात्र भने, त्यति नै पर्याप्त छ होला आज, किनभने समय पनि अब धेरै गयो। ल हामी त्यो हितोपदेश 25:25 पढेर हिँडाएको है। ल पढ्नुहोस् त।
तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार जस्तै हुन्छ।
हस्, धन्यवाद छ। हुन्छ, म यही राख्नु पर्यो। ल हुन्छ, सबै ब्रदर सिस्टर्सहरूलाई मेरो प्रेमी जय मसीह।